नमस्ते, सम्पूर्णलाई स्वागत छ द मिररमा। त आज मैले द मिररमा लिएर आएको छु एकदमै संवेदनशील विषय। यो महत्त्वपूर्ण विषय तपाईको लागि, मेरो लागि र हामी सम्पूर्ण नेपालीहरूको लागि मात्र नभई हाम्रो नेपाल राष्ट्रको लागि पनि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। त्यसकारण यो विषयलाई हामी सबैले राम्रोसँग सुन्नै पर्छ, मनन गर्नै पर्छ र यो विषयबाट केही सिक्नै पर्छ, किनकि आजको विषय तपाईको, मेरो र हाम्रा सन्ततिहरूको भविष्यसँग त प्रत्यक्ष जोडिएको छ नै, तर हाम्रो राष्ट्रको भविष्यसँग पनि प्रत्यक्ष जोडिएको छ। त आजभोलि हामी केही निराश छौँ। निराशताका धेरै कारणहरू छन्। त केही कारणहरू हामी आज चर्चा गर्दैछौँ। त हाम्रो देशको राजनीतिक र आर्थिक अवस्था विगत केही वर्षहरूमा निकै तरल छ, जसलाई हामी धेरै नजिकबाट निहालिरहेका छौँ र बुझिरहेका पनि छौँ। र विगत केही दिनदेखि हामी माझ एउटा विषयले एकदमै चर्चा पाइरहेको छ। समाजवादी पार्टीकी सांसद सरिता गिरीले हाम्रो राष्ट्र र राष्ट्रियताको विरुद्धमा दिएका आपत्तिजनक र तर्कहीन भनाइहरूले हाम्रो रगत उम्लिरहेको छ। हुन त यस्ता कुराहरू धेरै पहिलेदेखि पनि आइरहन्थे। मधेसी जनताको उत्थानको लागि भनेर गठन गरिएका कथित मधेसवादी पार्टीहरूका नेताहरूबाट अथवा शीर्ष नेतृत्वबाट यस्ता कुराहरू आउनु कुनै ठुलो कुरो होइन, किनकि यी कुराहरू विगतमा पनि धेरै पटक आइसके र एकदमै आपत्तिजनक र उद्देश्यहीन र तर्कहीन भनाइहरू पनि आइरहेका थिए। तर अहिलेको अवस्था कसरी फरक भयो भन्दा सरिता गिरीले नेपालको सङ्घीय संसदबाटै हिन्दीमा सम्बोधन गरिन्। त्यति मात्र होइन कि उनले हाम्रो नेपालको नयाँ नक्सालाई चुनौती दिँदै स्वीकार गर्न नसक्ने भनाई प्रष्टसँग राखिन्। र यति मात्र पनि होइन कि उनले सार्वजनिक कार्यक्रममा यस्ता भनाइहरू निकै राखिसकेकी छन्। र सबभन्दा अझ अचम्मको कुरा त के छ भने जुन कुनै एउटा व्यक्ति होस् अथवा पार्टीको नेता होस्, जुन कुनै एउटा व्यक्तिले अथवा नेतृत्वले राष्ट्रियताको बारेमा यस्ता आपत्तिजनक कुराहरू भनिरहेको छ, भाषण गरिरहेको छ मन्त्रीको अगाडि, प्रधानमन्त्रीको अगाडि, तर पनि हाम्रो सरकार, हाम्रा प्रधानमन्त्रीहरू मौन छन्, प्रतिवाद गरिरहेका छैनन्। हाम्रा कथित पार्टीका शीर्ष नेताहरू पनि मौन छन्। र यो मात्र होइन कि उनै मधेसवादी दलहरूकै शीर्ष नेताहरू पनि उनको आपत्तिजनक र अराष्ट्रिय तत्त्वहरूको विरुद्धमा एक शब्द पनि बोलिरहेका छैनन्। यो कुरा नै सबभन्दा महत्त्वपूर्ण छ र यसले धेरै किसिमका प्रश्न चिन्हहरू खडा गरेको छ। यो कतै भित्रभित्रै हाम्रो सरकारको काम त होइन। किन मौन समर्थन गर्दैछ सरकार? किन उनलाई संसदबाट बर्खास्त गरिँदैन? कि त उनलाई बर्खास्त गर्नु पर्यो, होइन भने उनलाई संसद भवनमा प्रवेश निषेध गर्नु पर्यो। सभामुखले के हेरिरहेका छन्? जसले हाम्रो गरिमामय संसदभित्र नेपालको राष्ट्रियता विरुद्ध तर्कहीन भनाइहरू राख्छ, ठाडै चुनौती दिन्छ, त्यस्तो व्यक्तिलाई सभामुखले समय दिनु भनेको यो अझ आपत्तिजनक छ। र यो कुरामा प्रधानमन्त्रीले एक दुई शब्द पनि नभन्नु झनै खतरापूर्ण छ। यो कुरालाई हामी बिस्तारै the mirror मार्फत विस्तृतमा पनि कुरा गर्नेछौँ।
र आजको विषय अलिकता फरक छ। हाम्रो देश लकडाउनमा छ अथवा पूर्णतया बन्द जस्तै छ, व्यापार ठप्प छ, कामहरू ठप्प छन्, तर पनि सरकार हरेक दृष्टिकोणले लुट्न लागि परिरहेको छ, कर तिर्न ताकेता गरिरहेको छ। नेपाली जनताहरू खान नपाएर भोकै मर्ने स्थिति आइरहेको छ, तर पनि सरकारले यो कुरा बुझिराखेको छैन, किनकि नेपाली जनताहरू मरे पनि नेपालको सरकार लुट्नमै व्यस्त छ, भ्रष्टाचारमा लिप्त छ र नेपाल सरकारका प्रधानमन्त्री अनि प्रधानमन्त्रीका निकटहरू भ्रष्टाचारको स्वर्गमा रमाइरहेका छन्। दशौं पुस्तालाई हुने सम्पत्ति जोहो गर्नपट्टि लागिरहेका छन्, तर पनि प्रधानमन्त्री यति निरीह र असक्षम छन् कि उनले केही पनि भन्न र गर्न सकिरहेका छैनन्। हामी धेरै व्यवस्थासँग लड्यौँ, हामी 7 सालमा लड्यौँ, 17 सालमा लड्यौँ, 36 सालमा लड्यौँ, 46 सालमा लड्यौँ, 61 62मा लड्यौँ, विभिन्न किसिमका लडाइँहरू पार गर्दै आयौँ। हामीले धेरै किसिमका व्यवस्थाहरू पनि परिवर्तन गऱ्यौँ, तर अवस्था परिवर्तन भएन। जुन व्यवस्था परिवर्तन भयो भने यिनै पार्टीका नेताहरूले मात्र रजाइ गरिरहे। यो गणतन्त्र भन्नुहोस्, तपाईँको जुन तन्त्र भन्नुहोस्, यो केही मुठीभर मान्छेहरूको लागि मात्र भयो। यो जसले सङ्घर्ष गरे, जसले बलिदान गरे, उनीहरूलाई यो केही पनि भएन। र अर्को कुरा त म के गर्दैछु भने हाम्रो राष्ट्रिय ढुकुटीमा रमाउने र लुटमा मस्त हुने हाम्री महारानी विद्यादेवी भण्डारीको त कुरा के गर्नु, जति गरे पनि कमै हुन्छ, लाजमर्दो हुन्छ। मान्छेहरू खान नपाएर मरिरहेका छन्, बिजनेस छैन, काम छैन, छटपटी छ, देश ठप्प छ, तर पनि हाम्री महारानीलाई करोडौँको गाडी र अरबौँको हेलिकप्टर चाहिएको छ, त्यो पनि अहिलेको विकराल अवस्थामा। मान्छेहरू एक छाक खान नपाएर मरिरहेको अवस्थामा कार्पेट चाहिएको छ लाखौँको, मन्त्रीहरूलाई जिमखाना चाहिएको छ, सांसदहरूलाई भत्ता चाहिएको छ र हाम्रा प्रधानमन्त्रीलाई तिनै आसेपासे लुटाहा र भ्रष्टाचारीको गन्जागोलमा पारिएर अस्तव्यस्त बनाइएको छ। प्रधानमन्त्रीका आँखा टालिएको छ, मुख बुझिएको छ र कान पनि टालिएको छ। उनले देख्न सक्दैनन्, बोल्न सक्दैनन् र सुन्न पनि सक्दैनन्। जब उनी बोल्छन् र उनले हाँसो गर्छन्, मजाक गर्छन्, कुनै चुटकिला र जोक भन्छन्। त यसै क्रममा हामीले एउटा प्रधानमन्त्रीको एउटा वक्तव्य हेरेका छौँ, जुन यतिसम्म आलोचित भइन् हाम्री महारानी विद्यादेवी भण्डारी, जुन अहिलेको अवस्थामा लाखौँ खर्च गरेर कार्पेट बिछ्याइयो। जब यसको निकै आक्रोशपूर्ण आलोचना भएपछि प्रधानमन्त्री बाहिर आए र उनीहरूले हिजो भन्दै थिए, यो प्रधानमन्त्रीलाई थाहा हुन्छ कार्पेट फेर्ने कुरो, राष्ट्रपतिलाई थाहा हुन्छ कहाँ कार्पेट फेर्ने कुरो, कहाँ गलैँचा फेर्ने कुरो, उनी भन्दै थिए। यसमा प्रधानमन्त्री पूर्णतया गलत छन्, किनकि यदि राष्ट्रपतिले ठिकै छ अहिलेको अवस्थामा छोडिदिउँ पछि गरौँला भनेको भए कुनै पनि मान्छेले, कुनै पनि माइकलालले कार्पेट अथवा गलैँचा फेर्न सक्दैनथ्यो। उनीहरूले यति पनि भन्न सकिनन् कि अहिलेको अवस्थामा जनताहरू खाना नपाएर मरिरहेका छन्, मैले कार्पेट फेर्न मिल्दैन, जस्ताको तस्तै ठिकै छ, राम्रो भए पछि गरौँला, यति भन्नु पर्थ्यो। यदि सुत्ने बेड भएन, मलाई राम्रो टोयलेट भएन, मलाई कार्पेट भएन भनेर कसले भन्छ? जसलाई चाहिन्छ उसैले भन्छ। प्रधानमन्त्रीज्यू, हामी पनि यति लाटा छैनौँ, हामीलाई ढाँट्न नखोजियोस्।
यो कुरा सुन्दा हामी यदि प्रधानमन्त्रीले किन यसरी नाङ्गो रूपमा राष्ट्रपतिको समर्थन गर्छन् र बचाउ गर्छन्? उनी त हाम्रा के हुन्? हाम्रा अभिभावक हुन्, उनका पनि अभिभावक हुन्। प्रधानमन्त्रीले राष्ट्रपतिलाई पनि सल्लाह दिन सक्छन्, ठिकै छ, अहिलेको अवस्था यस्तो छ, हामी यो अवस्था अलिकति राम्रो भएपछि हामी सब चिज गरौँला, अहिलेलाई जस्तो छ त्यस्तै छोडौँ भनेर उनले भन्न सकेनन्। यति निरीह सरकार, यति निरीह प्रधानमन्त्री, यति निरीह र भ्रष्टाचारमा लिप्त र मोज मस्तीमा व्यस्त राष्ट्रपति हामीले चाहेको होइन। म तपाईँहरूलाई एउटा सानो अनुरोध गर्दछु, सामान्य कल्पना गर्नुहोस्, राजतन्त्रमा एक वर्षमा राज परिवारको लागि, सम्पूर्ण राज परिवारको लागि कति रकम छुट्याइन्थ्यो र अहिले एउटै राष्ट्रपतिको लागि कति रकम छुट्याइएको छ। र यसकारण यो सरकारले गणतन्त्रको औचित्य अब पनि पुष्टि गर्नुपर्छ नेपाली जनता सामु। हामी यो गलैँचा होइन, हामीले यो राष्ट्रपति नै फेर्नुपर्छ, महारानीलाई फेर्नुपर्छ। पहिलाका महाराज र महारानीहरूले भन्दा हजारौं गुणा लुटपाट गरेका छन्। भ्रष्टाचारमा लिप्त प्रशासन, मोज मस्तीमा लिप्त राष्ट्रपति र केही पनि नसुन्ने सबै भ्रष्टाचारीहरूको घेरेर गन्जागोलमा पारेका हाम्रा प्रधानमन्त्री, उनका आसेपासे, उनका सहयोगीहरू, उनका सल्लाहकारहरू पुरै भ्रष्टाचारमा लिप्त छन्। 60 करोडको काण्ड उनकै दाहिने हातले गरे, व्हाइट बडी उनकै आसेपासेले खाए, बालुवाटार उनकै आसेपासेले खाए। अब त भ्रष्टाचार पनि लाखमा होइन, करोडौँमा होइन, अब त अरबौँ र खरबौँमा पुग्नु पर्यो। यस्तो भइरहेको छ यहाँ। त्यसकारण हामी यतिसम्म निराश छौँ कि यो अवस्थाबाट र हामीलाई अब सरकारको आश मरिसक्यो र मान्छेहरू बिस्तारै सडकमा आउँदैछन्, किनकि अब यो अवस्था पनि इनफ is enough. र प्रधानमन्त्रीले हिजो गरेको राष्ट्रपतिको नाङ्गो बचावट र समर्थनको भिडियो the मिररलाई प्राप्त भएको छ। हेर्नुहोस् यो भिडियो।
गणतन्त्रको विरोध यस्तो घुमाएर गर्ने कि राष्ट्रपतिमाथि खनिने, राष्ट्रपतिमाथि प्रहार गर्ने, अनि कुर्सी कसले किनेर ल्यायो राष्ट्रपतिलाई थाहा हुन्छ, राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनिर राखियो प्रधानमन्त्रीले थाहा पाउँछ, त्यो गर्ने काम प्रधानमन्त्रीको हो र त्यहाँ। अनि प्रधानमन्त्रीको निवासमा कार्पेट कहाँनिर राखियो कहाँनिर राखिएन प्रधानमन्त्रीलाई थाहा हुन्छ, राष्ट्रपतिलाई थाहा हुन्छ कहाँनिर कार्पेट राख्यो, कसले खरिद के गर्यो भन्ने कुरा। त्यसकारण जेमा पनि राष्ट्रपतिको जसरी विरोध गर्ने, एउटा माखौल उडाउने, यो एउटा दलगत रूपले हेर्ने कुरा पनि उचित होइन। राष्ट्रपतिको संस्थालाई हामीले निष्पक्ष मर्यादित संस्थाको रूपमा व्यवहार गर्ने र राष्ट्रपतिलाई एउटा राष्ट्र प्रमुख तर कार्यकारी प्रमुख होइन, कार्यकारी अधिकार नभएको राष्ट्रपतिको रूपमा, सम्मानित संस्थाको रूपमा र खास केही अधिकारहरू मात्रै दिएर दैनिक शासन प्रशासन सञ्चालनबाट अलग राष्ट्रपतिलाई हामीले राख्ने गरेका छौँ। तर राष्ट्रपतिले जवाफ पनि दिँदैन। तर राष्ट्रपतिको विरुद्ध लगातार अनवरत हरेक ससाना न्युमा आक्रमणको तारो बनाइन्छ। मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै, गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, गणतन्त्र ठिक होइन भन्ने कुरालाई लाने। के गर्नु पर्थ्यो त राष्ट्रपतिले? चुप लागेर बस्ने राष्ट्रपति चुप लागेर बसिया छ, त्योभन्दा बढी राष्ट्रपतिले के गर्नु पर्थ्यो?
अनि त्यहाँ दुबो काटेर चौरी चिटिक्क पारियो। अहिले चौरी चिटिक्क पार्ने कि कोरोनाका विरुद्ध लड्ने भन्ने, अनि राष्ट्रपतिले त्यो कोरोनाका विरुद्ध नलड यहाँ चौरी चिटिक्क पार भने हो र? त्यहाँ त त्यही दरबन्दीका मान्छे छन्, त्यही काम गरिराखेका होलान्। यो खालको चाहिँ नि जुन एउटा विरोधको शैली छ त्यो वास्तवमा के भने लोकतान्त्रिक पनि भएन, गणतन्त्र तान्त्रिक पनि भएन र गणतन्त्रका विरुद्धमा केन्द्रित र लक्षित हो। यस्तो कुरामा हामी हौसिनु हुँदैन भन्ने म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। त्यस्तो कुरामा बहकिनु हुँदैन हामी, जोसुकै होस् एउटा मर्यादित ढङ्गले पेश हुने तरिका अवलम्बन गर्नुपर्छ।